कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी देख्या हो हो हो। साथी चाहिँ अस्मिता साथीले गर्छिन् सपोर्ट, अनि म्याम सरले पनि गर्नुहुन्छ गीत गाऊ भनेर। पूर्व जाने बाटो माथि बडपिपलका सेला, रात निर्णय दिउँसो भोग्नै हो हो हो। अनि आधुनिक गीत पनि गाउँछु, अनि लोकदोहोरी पनि गाउँछु, अनि देउरा गीत पनि गाउँछु। धन ल्याउँछु भनी गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। छैन।
टिभी छैन।
फेरि कहाँ आउँछ र घुमेर यो बालोपनको उमेर।
हेल्प गर्न सक्नुहुन्छ र हेल्प गर्न पनि तपाईँ हामीकै दायित्व हो भन्।
यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, यहाँलाई स्वागत छ ओपेरा ट्युन्समा। म मेघा केसी। आज मेरो साथमा हुनुहुन्छ नवप्रतिभा। हामी चाहिँ आज पुजा देवकोटाको स्कुल अवलोकन गर्ने क्रममा आउँदाखेरि चाहिँ यहाँ एउटा नयाँ ट्यालेन्ट भेटेको छ। पूजाकै स्कुलबाट हुनुहुन्छ उहाँ, होइन? उहाँले चाहिँ आफ्नो परिचय आफै दिनुहुन्छ अनि उहाँसँगको कुराकानी मैले अगाडि बढाउनेछु। सो यहाँलाई स्वागत छ नानु ओपेरा ट्युन्समा।
Thank you.
Okay, अनि त्यसपछि तपाईँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
अनि आधुनिक गीत पनि गाउँछु, अनि लोकदोहोरी पनि गाउँछु, अनि देउरा गीत पनि गाउँछु।
भनेपछि सबै गीत गाउनुहुन्छ। गीत गाउन कहाँबाट सिक्नुभयो?
मैले आफै सिकेको,
आफै कतै सिक्नु भएको छैन, आफै गीत गाउन स्टार्ट गर्नुभयो?
आफै स्टार्ट, कसैबाट सिकेको छैन।
कसको देखेर, कसैले गाएको देखेर सिक्नुभयो कि अथवा टेलिभिजनमा आएको देखेर आफै सिक्नुभयो? कोही त होला नि त्यस्तो, कोहीबाट मैले सिकेँ गीत गाउन, मेरो साथीले गाएको देखेर, मेरो दादाले गाएको देखेर भन्ने के छ त्यो?
मैले आफै टेलिभिजनबाट हेरेर आफै मैले गीत गाएको।
भनेपछि टेलिभिजनबाट सिक्नुभयो होइन? एउटा गीत गाइदिनुहोस् न त, तपाईँलाई एकदमै मनपर्ने र तपाईँले एकदम धेरै गाउने गीत।
पूर्व जाने बाटो माथि बरपिपलका सेला, पूर्व जाने बाटो माथि बरपिपलका सेला, रात निर्णय दिउँसो भोग्नै हो हो हो। पिरतीका खेल पिरतीका खेल, पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि, बडपिपलका सेला मैना मेरो माया छ कि छैन। हे हे हे। कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी देख्या हो हो हो। तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली फेरीको पानी, कर्णाली फेरीको पानी, छलछल छल्किँदो बाजा क्याकीलाई मान्दछु लाज। यति नै।
यो गीत कहाँबाट सिक्नुभयो?
मैले उमा मोबाइलमा गीत हेरेको त्यसबाट।
भनेपछि मामुको घरमा मोबाइलमा गीतहरू छ यस्तो टाइपको छ?
छ।
टेलिभिजन,
छैन।
टिभी छैन। मामुको गीत मामुले दिसिन्छ, घरमा दिनुहुन्छ
दिनुहुन्छ,
के? तपाईँलाई मामुले कतिको सपोर्ट गर्नुहुन्छ? गीत हेर्छु, गीत गाउँछु, दिनु न मोबाइल भन्दाखेरि गाउनु पर्दैन भनिन्छ कि लौ लग भन् यति टाइमलाई, अनि त्यसपछि खाना खानुपर्छ, पढ्नुपर्छ, के भन्नुहुन्छ? सपोर्ट गर्नुहुन्छ तिमीले गीत गाउने भन्दा मामुले?
गर्नुहुन्छ, दिनुहुन्छ, केही भन्नु न लौ मोबाइल भनेर दिनुहुन्छ, अनि मैले त्यहाँबाट हेरेर नै सिक्छु।
हेरेरै सिक्नुहुन्छ। अनि नानुको मैले नाम भन्न बिर्सेँ अगाडि, त्यसको लागि सरी। नानुले आफै भन्नुहुन्छ है, नानु कति क्लासमा पढ्नुहुन्छ, नानुको परिचय नानु आफै दिनुहुन्छ। सो नाम अनि हजुरको क्लास भनिदिनुहोस् न।
मेरो नाम नबिना हमाल हो, अनि म 5 क्लासमा पढ्छु, अनि म लम्की कैलालीमा बस्छु, अनि बुवाको नाम पनि भन्दा हुन्छ। अनि मेरो बुवाको नाम चाहिँ जोरबहादुर हमाल हो, मम्मीको नाम चाहिँ ओबिना हमाल हो।
अनि हजुर कुन स्कुलमा पढ्नुहुन्छ?
मेरो श्रीनाथ एकाडेमी मावि स्कुलमा पढ्छु।
पढ्नुहुन्छ। अहिले कति क्लास भन्नुभयो? 3 भन्नुभयो, 5 भन्नुभयो।
5।
क्लासमा के छ तपाईँको पर्फर्मेन्स, कस्तो गर्नुहुन्छ क्लासमा? फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ कि जस्ट पास हुनुहुन्छ कि फेल हुनुहुन्छ, के छ?
पास हुन्छ।
पास। कतिजना हुनुहुन्छ क्लासमा?
39।
39। 39मा तपाईँको ऱ्याङ्क कति?
8।
8।
भनेपछि you're good student है। अनि पर्सेन्टेज कति आउँछ?
पर्सेन्टेज 59, 60।
59, 60 समटाइम। सबसे हाइएस्ट भनेको कति आएको छ अहिलेसम्म?
अहिलेसम्म 79 सम्म छ।
79सम्म आएको छ। 79 आउनेको मान्छेको 50, 59 पनि आउँछ त एकैचोटि नपढेर हो? हो जस्तै लाग्यो अब चाहिँ, हो? नर्भस हुनु पर्दैन। अनि घरमा को को हुनुहुन्छ अहिले? मम्मी अनि?
अनि मम्मी ड्याडी पहाड हुन्छ, अनि यहाँ चाहिँ भाउजू दाजु अनि भदैया भदैनीहरू छन्।
ओके, भनेपछि मम्मी ड्याडी कहाँ हुनुहुन्छ भन्नुभयो?
पहाड हुन्छ।
कहाँ?
पहाड।
पहाड हुनुहुन्छ। अनि अघि भर्खरै हजुरले मम्मीको मोबाइलबाट गीत सुनेर गीत गाउँथे भन्छ,
म पहिला सुन्थेँ, आजकल सुन्दैन।
आजकल चाहिँ गीत सुन्न पाउनु भएको छैन। मम्मीबाट छुटेर यहाँ बस्नुभएको कति भयो?
4 वर्ष छ।
भनेपछि 4 वर्षमा गीतहरू त्यस्तो राम्ररी सुन्न पाउनु भएको छैन। बोल माया कहाँबाट सुन्नुभयो? अघि बिहाइन्ड the camera उहाँले बोल माया प्रकाश दाईको गीत एकदम मजाले गाउनु भएको थियो होइन, त्यो कहाँबाट सिक्नुभयो? त्यो त लेटेस्ट भर्खरै आएको हो।
दिदीको मोबाइलबाट।
दिदीको मोबाइल, दिदीले कराउनु हुँदैन म गीत सिक्छु मोबाइल दिनु भन्दा कराउनु हुँदैन?
नै कराउनु।
भनेपछि सपोर्ट गर्नुहुन्छ सबै फ्यामिली। ल एकचोटि फेरि बोल माया गाइदिएछ न, अघि जस्तै मजाले कस्तो राम्ररी गाइसकेको थियो, अहिलेको एकदमै हिट सङ छ है, सबैको मुखमा बोल माया छ। सो एकचोटि फेरि।
धन ल्याउँछु भनी गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, बोल न प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल न, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल न, तिम्रै बोली छ मलाई अनमोल। सासूले भनिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्, बोल माया एक वचन बोल न, तिम्रै बोली छ मलाई अनमोल। यति नै हो।
Okay, thank you so much. लामो गाउनुभयो है, यो चाहिँ कपिराइट दिँदैन हामीलाई, किनभने यो प्रकाश दाईकै आफ्नै च्यानलमा हालेको छ, त्यसैले लामो गाउनुभयो, राम्रो गाउनुभयो। यो गीत तपाईँले कहिले र कहाँ सुन्नुभयो सबसे पहिला?
सबसे पहिला अनि मैले उमा मोबाइलमा हेरेको, अर्काको मोबाइलमा, अनि दिदीलाई पनि हाल्नु भनेको, अनि हाल्नु।
ए त्यो तपाईँ सानै हुनुहुन्छ, यो गीतमा त कस्तो मार्मिक मार्मिक शब्दहरू छ, एकदमै मन छुने, एकदम मन दुखाउने, रुने कराउने त्यो शब्दहरू छ। तपाईँले के गाउनुभयो यो तपाईँले आफूले बुझ्नु भएको छ? त्यो तपाईँले गाएको त्यो शब्दहरू के भन्न खोजेको गीतले भनेर बुझ्नु भएको छ?
बुझेछु।
बुझ्नु भएको छ भनेपछि एकदमै के अरे जिम्मेवारी एकदम बोकेको मान्छे जस्तो देखिन्छ है उहाँको कुरा सुन्दा चाहिँ एकदम। अहिले घरमा तपाईँले के के काम गर्नुपर्छ?
खाना पकाउन, फेरि लुगा धुन आफ्नो, अनि भदैयाको लुगा धुन मात्रै पर्छ, अनि
अरू पर्दैन भनेपछि।
पर्दैन अरू।
अनि स्कुलमा तपाईँलाई कतिको सपोर्ट छ तपाईँको टिचरहरूको? तिमी राम्रो गाउँछौ भन्ने साथीभाइहरू कतिको सपोर्ट छ तपाईँलाई? स्कुलको साथी, तपाईँको साथीहरू अनि टिचर्सहरूबाट कतिको सपोर्ट छ तपाईँलाई?
साथी चाहिँ अस्मिता साथीले गर्छिन् सपोर्ट, अनि म्याम सरले पनि गर्नुहुन्छ गीत गाऊ भनेर।
भन्नुहुन्छ तिम्रो स्वर राम्रो छ भनिन्छ हो?
भन्नुहुन्छ।
भन्नुहुन्छ। तिमी गीत गाएर के गर्छौ, तिमी पढ भन्ने टिचर हुनुहुन्छ कि नै स्कुलमा?
हुनुहुन्छ।
हुनुहुन्छ? त्यस्तो भन्नुहुन्छ? तिमी गीत गाएर के गर्छौ बरु तिमी राम्ररी पढ भन्ने टिचर हुनुहुन्छ?
नै भन्नु त्यस्तो होइन,
अनि के चाहिँ भन्नुहुन्छ त? गीत गाउ राम्रो हुन्छ भन्नुहुन्छ,
गीत गाउ राम्रो हुन्छ पर पनि भन्नुहुन्छ।
पढ पनि भन्नुहुन्छ भनेपछि। अनि अब कुन गीत गाउन मन छ नानुलाई फेरि?
अनि
अरू कुनै सम्झिनु भएको छ?
सम्झिन्छ नि सम्झिन्छु।
हस्,
फेरि कहाँ आउँछ र घुमेर यो बालोपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालोपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। यति नै। Thank you.
thank you तपाईँलाई। तपाईँको एकदमै स्वर राम्रो छ, तर तपाईँले उहाँले भन्नुभयो अघि नै जस्तै उहाँको घरमा टेलिभिजन छैन, अर्काको मोबाइल मागेर म गीत सुन्छु भन्नुभयो होइन। त्यही भएर उहाँलाई त्यो अलिकति शब्दमा प्रब्लम छ, किनभने सुनेकै मान्छेको त स्वर जान्छ भन्छन् बेला बेलामा होइन। तर उहाँले त्यो उहाँलाई पाउने फेसिलिटी एकदमै धेरै नभए नि थोरै जुन चाहिँ एउटा के भन्छ हार्मोनियम अथवा उहाँलाई सुन्ने सानो त्यो म्युजिकल इन्भाइरोमेन्ट कसैले बनाइदिन सक्यो भने चाहिँ उहाँ चाहिँ एकदमै राम्रो सिङ्गर बन्न सक्नुहुन्छ जस्तो लाग्छ। किनभने उहाँले नसुन्दा त यति मिठो गाउनुहुन्छ, कसैको मोबाइल एकैछिन मागेर हेरेर बाटोमा हिँड्दाखेरि सुनेको भरमा नि गाउनुहुन्छ होला होइन? गाउनुहुन्छ?
गाउँछु।
बाटो हिँड्दाखेरि गीतहरू सुनिन्छ नि, त्यसरी नै गाउनुहुन्छ सुनेर होइन। सो उहाँलाई लाइक उहाँमा एकदम धेरै क्यापासिटी छ। सो उहाँ अझै बेटर हुन सक्नुहुन्छ। उहाँले पाउने पढ्ने त्योहरू पाउनु फेसिलिटी पाउनुभयो भने थोरै मात्रामा, सम्पूर्ण होइन। सो तपाईँ यदि उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भने तपाईँलाई welcome छ। यो लम्कीको यो श्रीनाथ एकाडेमी स्कुलमा सम्पर्क गर्न सक्नुहुन्छ सिधै सर म्यामलाई, नम्बर जहाँबाट नि पाउन सकिन्छ आजकल होइन। सो हेल्प गर्न सक्नुहुन्छ र हेल्प गर्न पनि तपाईँ हामीकै दायित्व हो भन्दै यहाँबाट नानुलाई thank you so much नानु।
Thank you ma'am.
Okay, उहाँलाई नि thank you भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। So thank you so much.